भावना म्युजिक सोलुसन प्रस्तुत गर्दछ।
सुन्दै अचम्म लाग्न सक्छ, तर यो वास्तविकता थियो। झन्डै आजभन्दा 100 वर्ष अगाडितिर आफ्नो छोराछोरी 7-8 वर्ष पुगिसकेपछि बिहे गरिदिने चलन थियो।
छोरा, म वृद्ध भइसकेँ, हाम्रो नाति ठुलै भइसक्यो, 9-10 वर्षको भएको छ। पल्लाका मुखिया छोरी दिनु खोजी यहाँ अरे, पनि 8-9 वर्षै छ अरे, दमतर पनि मिल्ने। त्यो काम गरिदिनु पर्यो छोरा यहाँ। यो बिहा जसरी गराउनु पर्यो यही मौसीरै।
के थाहा ती ससाना बालबालिकालाई बिहे के हो भनेर, अनि मरे पाप पाले पुण्य भनेर त्यो 8-10 वर्षको बालकको नाउँमा आफ्नो छोरीको हात थमाइदिने चलन थियो।
बुहारी, तिमी आज मसँग सुत्ने है बाबु, तिमी जाने हजुरबाबासँग सुत्ने है बाबु।
भुल्छु संसार हाँसिदिन्छौ मन तिमी फुल्दा म दिउँला सुगन्ध जाले रुमाल दुम्ला ओइ मायालु। मायालु सुख पाए हाँसौला रमाउला दुःख पाए सँगसँगै रुम्ला ओइ मायालु। हाँसिदिन्छौ मन तिमी फुल्दा म दिउँला सुगन्ध जाले रुमाल दुम्ला ओइ मायालु। मायालु सुख पाए हाँसौला रमाउला दुःख पाए सँगसँगै रुम्ला ओइ मायालु। मायालु सुख पाए हाँसौला रमाउला दुःख पाए सँगसँगै रुम्ला ओइ मायालु।
हे तिमी आँखा तिमी हौ नानी काया पलान भो जिन्दगानी जाले रुमाल धुम्ला ओइ मायालु। मायालु सुख पाए हाँसौला रमाउला, दुःख पाए सँगसँगै रुम्ला ओइ मायालु। तिमी हौ नानी काया पलान भो जिन्दगानी जाले रुमाल धुम्ला ओइ मायालु। मायालु सुख पाए हाँसौला रमाउला, दुःख पाए सँगसँगै रुम्ला ओइ मायालु। मायालु सुख पाए हाँसौला रमाउला, दुःख पाए सँगसँगै रुम्ला ओइ मायालु। हे मलम बन्न पाउँ तिम्रै खताको दुई पाङ्ग्रा हौ हामी एक रथको, जाले रुमाल धुम्ला ओइ मायालु। मायालु सुख पाए हाँसौला रमाउला, दुःख पाए सँगसँगै रुम्ला ओइ मायालु। पाउँ तिम्रै खता सँगै रुम्ला ओइ मायालु, मायालु सुख पाए हाँसौला रमाउला, दुःख पाए सँगसँगै रुम्ला ओइ मायालु।
नातिका ठुलै भइसक्यो धेर छोरा। त्यसो हुँदा पल्लाका मुखिया छोरी दिनु खोजिया रहेछन्। त्यसैसँग बिहा गराइदिनु पर्यो, म त बुढो।
नमस्कार गर, हात जोड।
नवग्रहहरूको पूजा गर्ने।
नवग्रह।
तीन पालि।